बिहानको काम सुरु भयो साथीहरू।
हेलो, नमस्ते, जय मसीह। अनि हजुरहरू सबैजना कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। अनि म पनि अहिले चाहिँ सन्चै नै छु। सन्चै भएको कारणले गर्दा म चाहिँ सिलगढी डक्टर देखाएर घरमा आएको छु। साथीहरू, तपाईँहरूले आज मलाई धेरै सपोर्ट गर्नुभएको छ, यसको लागि तपाईँहरूलाई धन्यवाद छ। फेरि पनि अब चाहिँ मेरो घरको भिडियोहरू हुनेछ। हजुरहरूले चाहिँ अल्छी नमानिकन मेरो भिडियो हेरिदिनु होला अनि पुरा पनि हेरिदिनु होला। यो चाहिँ पानी तताइरहेको छ। के खानुभएको?
टोस्ट।
मलाई चाहिँ नदिई?
तिमीले खानु हुँदैन यस्तो। पोक्छ।
आज चाहिँ म खानामा यो मसरुम बनाउँदैछु, डल्ले च्याउ नेपाली हाम्रो भाषामा। फ्राई गरेर बनाउनु पनि हुन्छ नि।
सब्जी कतिको पाकेछ अब हेरौँ। पाक्नु आँटेछ अब मेरो सब्जी। बिचरा आज त बाबा परेछ। यो चाहिँ मेरो बुढोले यो बेच्नुको लागि चाहिँ यो कुखुरा बनाउँदैछ साथीहरू। बनाउँदैछ होइन, अब यसलाई काटकुट पार्नुपर्छ।
भाले।
डढाउँदैछ। लोकल कुखुरालाई चाहिँ यसरी डढायो भने मिठो हुन्छ। यो चाहिँ छ हाम्रो अर्को चिना। यो चाहिँ हाम्रो नयाँ पाहुनाहरू हो साथीहरू। साथीहरू, मेरो च्याउ पनि अब रेडी भयो। मेरो सब्जी कस्तो खाउँ खाउँ लाग्दो भइरहेको छ। मलाई चाहिँ यतिको ग्रेभी मनपर्छ।
जो साथी, म त हतारमा भोक लागेको थियो कि खाएर भन्नु पनि बिर्सेछ। बाहिर पुरा पानी परिरहेको छ। आज त बरन्डामा खाएको। कुखुराको कामले हत्तु भएर म त कि भोकले। यो मसरुम चाहिँ डल्ले च्याउ चाहिँ हामीले हिजो ल्याएको, सिलगढीबाट आउँदाखेरि रम्बीमा किनेको। मलाई चाहिँ मसरुम पुरा मनपर्छ। यो चाहिँ बेलुकाको होइन, 12 बजीको साथी हो, दिउँसोको। अहिले कति, 1 बज्न 10 मिनट छ। अहिले हाम्रो चाहिँ बाहिर पुरा पानी आइरहेको छ। हामी चाहिँ गेल कमानमा बस्छ। त्यो पानी एकदमै जरुरी छ, पानी आउनुपर्छ। चियाको बोटलाई एकदमै राम्रो हुन्छ।
साथी, मलाई यस्तो मसरुमहरू उमार्नु पनि आउँछ। पहिला मैले 2 साल मसरुमको खेती गरेको, मलाई मसरुम खेती पनि आउँछ। तर अहिले मैले कुखुरा पालेको गर्दा चाहिँ कुखुरा सँगसँगै मसरुम चाहिँ हुँदैन। मसरुमको लागि चाहिँ अलग्गै जग्गा चाहिन्छ, सफा चाहिन्छ। कुखुरालाई त मैला जग्गा पनि भइहाल्छ, मसरुममा सफा जग्गा चाहिन्छ। पहिला मैले मसरुम गर्दाखेरि चाहिँ सफा थियो। आज त यम्मी भयो। हुन्छ साथी हो है, आजको तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो खाना खाएको है, यदि तपाईँलाई मन पऱ्यो भने चाहिँ तपाईँले कमेन्ट गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब पनि गरिदिनुहोस् है। हुन्छ, हवस् त, बाई बाई।